Thursday morning, I, Bhumika, bring to you the Lifestyle Show. यो हो तपाईँको weekly insight on people, places and products. हरेक हप्ता पाउनुहोस् विवरण विविध विषयहरूको, साथसाथै नयाँ नयाँ products अनि सर्भिसेसहरूको बारेमा जानकारी। Well, I'm talking about complete market update, information regarding pet care, gardening, beauty and health, wining and dining, success mantras, tips and tricks तपाईँको लागि दिनुहुनेछ सेलिब्रिटिजहरूले, अचिभर्सहरूले, एक्सपर्ट्सहरूले। All this and much more is what makes the Lifestyle Show your weekly insight on people, places and products. Up next, तपाई समक्ष ल्याउँदैछु एउटा झलक, a little snippet of what you can expect in this week's The Lifestyle Show. Dashain special The Lifestyle Showमा आज भेट्नुहोस् ग्यास्ट्रोएन्टरोलोजिस्ट अर्थात् पेट आन्द्रा रोग विशेषज्ञ डाक्टर अजित खनालसँग।
वास्तवमा भन्ने हो भनेदेखि मासुजन्य पदार्थ चाहिँ राम्रो कुरा हो। ब्यालेन्स डायट भनेको 50% carbohydrate, 25% fat, 25% protein हो। र मैले हेर्दाखेरि नेपालीहरूको डायटमा चाहिँ प्रोटिन चाहिँ पुग्दैन।
Super successful, extremely popular celebrity of our country. उहाँ हुनुहुन्छ film producer, director, actor, comedian and radio jockey of Radio Kantipur, Deepak Raj Giri. आज उहाँ तमतार हुनुभएको छ the lifestyle सोमा सेयर गर्नको लागि उहाँको सक्सेस सूत्र।
किनभने सक्सेस भनेको अब यो चाहिँ एउटा मोती जस्तो हो, एकदमै बढी डिप रुटेड भएर जानुपर्ने हुनसक्छ, कहिलेकाहीँ सक्सेस नहुन पनि सक्छ।
हुन्डई नेपालले हामी नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्य पारेर एउटा बबाल फेस्टिभ स्किम तपाईहरूको लागि लिएर आएको छ। Know all about it from the senior marketing manager of Lakshmi Intercontinental Private Limited. His name is Awashish Ojha.
हामीहरूले लकी ड्र मार्फत 100 जना लकी कस्टमरलाई एक एक तोला सुन इच दिन्छौँ, that is 100 tolas of सुन। अनि then बम्परमा क्रेटा र एलिट i20 छ।
So there you have it, a little menu of what you can expect in this hour of the Lifestyle Show, your weekly insight on people, places and products. He is the first ever doctorate of medicine of gastroenterology. उहाँ हुनुहुन्छ पेट आन्द्रा रोग विशेषज्ञ डाक्टर अजित खनाल। उहाँ तमतार हुनुहुन्छ आज तपाईसँग कुराकानी गर्नको लागि दशैं डायटको बारेमा। तपाई सुन्दै हुनुहुन्छ दशैं विशेष the lifestyle show, तपाईको weekly insight on people, places and products. साथमा छु म भूमिका। सुरुवातमा लिउँ दशैं डायटको बारेमा केही जानकारी डाक्टर अजित खनालसँग।
यो दसैँमा चाहिँ अब मानिसहरूले चाहिँ यो मासुजन्य पदार्थहरू चाहिँ बेसी प्रयोग गरिन्छ र वास्तवमा भन्ने हो भनेदेखि मासुजन्य पदार्थ चाहिँ राम्रो कुरा हो। ब्यालेन्स डायट भनेको 50% carbohydrate, 25% fat, 25% protein हो। र मैले हेर्दाखेरि नेपालीहरूको डायटमा चाहिँ प्रोटिन चाहिँ पुग्दैन र यसमा प्रोटिन खानु राम्रो हो। तर अब कस्तो भने यो माछा मासु चाहिँ धेरै चाहिँ तारेको र डिरेक्टली फायरमा चाहिँ पोलेको माछा मासुले चाहिँ हाम्रो आन्द्रामा चाहिँ नराम्रो असर गर्छ। यस अर्थमा कि यस्तो चाहिँ धेरै एकदम डिप फ्राई गरेको र डिरेक्टली बार्बेक्यू गरे भनौँ न, पोलेको सेको सेको बनाएको चाहिँ यो मासुहरू माछाहरू धेरै सेवन गर्दाखेरि चाहिँ हामीलाई चाहिँ आन्द्राको क्यान्सर चाहिँ हुने सम्भावना बेसी रहन्छ।
आन्द्राको क्यान्सरबाट जोगिने एउटा सजिलो टिप।
पोलेको मासु खाने, कहिलेकाहीँ मजाले तारेको मासु खाने ठिक छ, तर ओभर फ्राई गरेको र यो धेरै बार्बेक्यूबाट चाहिँ बच्दाखेरि चाहिँ हामीहरू यो आन्द्रा क्यान्सरबाट जोगिन्छौँ।
यो दशैंमा तपाईले आफ्नो नन भेजिटेरियन डायटमा समावेश गर्नुहोस् भेजिटेरियन डायट पनि।
अब दसैँमा चाहिँ मासु मात्र खाने, मासु मात्र खाएर पेट भर्ने गर्दाखेरि चाहिँ भनौँ न अब कति मान्छेहरूको चाहिँ कब्जियतको समस्या छ होइन, र त्यस्तो मान्छेले मासुको साथसाथमा भेजिटेबल पनि त्यत्तिकै खानु पर्यो, सो that हाम्रो चाहिँ कब्जियतको समस्या चाहिँ नहोस्। र यो चिल्लो पदार्थको मात्रा बेसी भयो भने भनौँ न अब कतिलाई कोलेस्ट्रोलको समस्या होला, तिनीहरू कोलेस्ट्रोलको समस्या प्रब्लम आउने भयो। आजभोलि कस्तो देखेको छ भने धेरै वयस्कहरूमा चाहिँ अलिकति मोटाएपछि फ्याटी लिभरको समस्या देखिएको छ। रक्सी खाने मान्छेमा त कलेजो बिग्रिन्छ नै, र अहिले चाहिँ फ्याटी लिभर पनि एउटा चाहिँ कलेजो बिगार्ने प्रमुख कारक चाहिँ भइआएको छ। र यस कारण हामी यो चिल्लो पदार्थहरू धेरै सेवन गऱ्यौँ भने पनि हाम्रो फ्याटी लिभरको समस्या पनि अझ अझ बढ्दै जान सक्छ।
कोलेस्ट्रोल फ्याटी लिभरको समस्या हुन सक्छ धेरै फ्राई गरेको चिल्लो नन भेजिटेरियन डायट सेवन गरे भने। अब डाक्टर अजित खनालले हामीलाई मापसेबारे दिँदै हुनुहुन्छ केही जानकारी।
र दसैँमा चाहिँ मान्छेहरूले चाहिँ अब रक्सीको पनि धेरै सेवन गरेको पाइन्छ होइन। र रक्सी चाहिँ योभन्दा अगाडि पनि यो कान्तिपुर एफएम मार्फत एउटा फोरम पाउँदाखेरि मैले चाहिँ एउटा चाहिँ कुरा भनेको थिएँ यहाँ, no alcohol in any form in any amount is good for you in any way भन्दाखेरि वास्तवमा रक्सी भन्ने कुरा त खान नै हुँदैन। कसैले भन्छ वाइन खाएर फाइदा हुन्छ, कसैले भन्छ थोरै थोरै बियर खाएर फाइदा हुन्छ। र म कतिपय बिरामी भेटेको छु, म रक्सी खान्न छ्याङ खान्छु, म रक्सी खान्न बियर खान्छु, यो सबै रक्सीजन्य पदार्थ हुन्। यो रक्सीहरू खाएर चाहिँ अब हामीलाई चाहिँ नि फाइदा पटक्कै गर्दैन। अब यिनीहरूबाट त अब परै बस्नु राम्रो। अब तपाईँलाई रमाइलोको लागि नै खानु छ भने पनि मोडरेसनमा खानु पर्यो, धेरै मात्रामा चाहिँ खानु भएन।
दसैँको दौरान उहाँले देख्नुभएको एउटा कमन केस सिरोसिससँग रिलेटेड छ।
र अर्को चाहिँ मैले के देखेको छु भने अब कतिपय मान्छेको चाहिँ कलेजो अलरेडी बिग्रिसकेका हुन्छ, रक्सीको कारणले होस् अथवा हेपाटाइटिस बीको कारणले होस्, हेपाटाइटिस सीको कारणले होस्, सिरोसिस भइसकेका हुन्छ। र त्यस्तो मान्छेहरूको चाहिँ नि भनौँ न यो आन्द्रा जुन हाम्रो चाहिँ खाद्यनली र चाहिँ नि पेटको बिचमा चाहिँ नसाहरू चाहिँ फुलिरहेको हुनसक्छ होइन। र त्यो कलेजोको सिरोसिस भएको मान्छेहरूको चाहिँ त्यो नसा चाहिँ फुटेर पनि धेरै ब्लिडिङ भएर मृत्यु हुनसक्छ। के देखाएको छ भनेदेखि त्यो नसा फुटेर चाहिँ नि आउने क्रम र चाहिँ कलेजो बिग्रिएको सिरोसिस भएको मान्छे चाहिँ पानी चाहिँ अलिअलि मात्र थियो, मेन्टेन भइरहेको थियो। अब पानी एकदम बढेर पेट धेरै फुलेर चाहिँ दुख्यो, उसलाई गाह्रो भयो, कलेजो बिग्रेको कलेजोमा रक्सी खाएर चाहिँ जन्डिस सन्डिस भयो, ज्वरो पनि आउनु थाल्यो। हो, यस्तो भएर आउने क्रम चाहिँ दसैँ तिहारमा एकदमै बेसी। किन भनेदेखि त्यो मान्छेले अब उसले रक्सी नखानु भनेको थियो, दसैँ तिहार भने चाडबाड चाहिँ भनेर उसले खायो। यसकारण अब यो अत्याधिक मात्रामा रक्सीको सेवन, धेरै मात्रामा भुटेको पोलेको मासुको चाहिँ नि सेवनबाट चाहिँ हामी चाहिँ पर हुनु पर्यो।
मासु खान त राम्रो कुरा हो unless you have moderate masala in it.
मासु भनेको राम्रो कुरा हो, त्यसलाई चाहिँ अलिकति हेल्दी रूपमा पकाएर खानु पर्यो। मासुको साथसाथमा फलफुल सागसब्जीको व्यवहार पनि गर्नु पर्यो। र अब मसालाको कुरा गर्ने हो भनेदेखि जुन किचनमा प्रयोग हुने, भान्सामा प्रयोग हुने मसलाहरू चाहिँ जस्तो धनियाँ भयो, बेसार भयो, जिरा भयो, र यिनीहरू सबैको चाहिँ नि मेडिकल भ्यालु छ। यो जिरा, धनियाँ, लसुन, प्याज यिनीहरू सबैमा मेडिसिनल भ्यालु छ। यसकारण हाम्रो जुन प्रयोग हुने मसलाहरू चाहिँ ठिक्क मात्रामा प्रयोग गरेर खाएको छ भने त्यो राम्रो हो। धेरै पिरो चाहिँ खान भएन होइन। त्यो धेरै पिरो खायो भने त्यसले इरिटेसन गरेर पनि हाम्रो चाहिँ पेट सेट पोल्ला। त्यो पिरोले चाहिँ तपाईँको सिस्टमिक इफेक्ट होइन कि लोकल इफेक्टको रूपमा चाहिँ ग्यास्ट्रिक हुन सक्ला। तर मसला चाहिँ इन मोडरेसन राम्रो हो, त्यसले खासै बिगार नगर्ला।
धेरै खाना खाएर अपच भयो भने, इन्डाइजेसन भयो भने के गर्न सकिन्छ र साथसाथै कारण के हो त?
धेरै खाना खाएर चाहिँ अघि मान्छेलाई गाह्रो त भइहाल्छ, अब एक्सेस it गऱ्यो भने होइन। चाहिँ मान्छेले अब आफ्नो घरमा एक हिसाबको सरसफाइमा खाइरहेको होला र गेस्टहरूको घरमा जाँदाखेरि चाहिँ सायद त्यो चाहिँ खानामा चाहिँ त्यत्तिकै इक्वल्ली चाहिँ सफा गरेर नपकाएको कुरा खाँदाखेरि पनि मान्छेलाई गाह्रो भएर आउन सक्छ, डायरिया भएर आउन सक्छ होइन। र यस कारण चाहिँ अब अर्को घरमा गएर गेस्ट कहाँ गएर खाँदाखेरि चाहिँ तपाईँले चाहिँ पिरेको पानी, तपाईँले खाइरहेको खानाहरू चाहिँ तपाईँको घर जतिकै हेल्दिली प्रिपेयर गरे हो कि होइन, त्यो पनि तपाईँ चाहिँ सजग हुनु जरुरी छ होइन।
पेट आन्द्रा रोग विशेषज्ञ डाक्टर अजित खनालले अब हामीलाई दिँदै हुनुहुन्छ यो healthy tip.
Early morning breakfast हुनु पऱ्यो होइन, त्यसले हामीलाई हेल्दी गराउँछ होइन। अब तपाईँको चाहिँ बेलामा अब त्यो बिहान 11-12 बजीसम्म सुतेको छ, कुन बेला उठेर चाहिँ बेसकना खायो, राति 12 बजे चाहिँ बेसकना खायो गरेर चाहिँ तपाईँको निश्चय पनि त्यसले मान्छेलाई हेल्दी गराउँदैन। एकैचोटिमा ओभर इटिङले पनि मान्छेलाई हेल्दी गराउँदैन। जागराम भएर तास तास खेल्ने गर्दाखेरि तपाईँको चाहिँ निन्द्रा चाहिँ तपाईँको कम भएर हाम्रो शरीरमा अपच मात्र होइन कि अरू अरू पनि धेरै कुराहरू चाहिँ जिउ गले जस्तो हुने, आफूलाई फुर्ती नहुने धेरै समस्याहरू हुनसक्छ।
यस्तो रमाइलो चाडबाडको बेलामा पेट खराब भइहाल्यो भने गर्ने के त?
अब डायरिया साइरिया भयो भने त म चाहिँ के भन्न चाहन्छु भने डायरिया भएको मान्छेमा चाहिँ सायद उसले अब पानीमा चाहिँ केही बिगार खायो होला अथवा चाहिँ उसले अनहेल्दी फुड खानुभयो होला उहाँले होइन। किनभने तपाईँको खानै बेसी भएर डायरिया हुन्छ भन्ने खासै छैन, होला एकचोटि होला then it will stop होइन। अदरवाइज त्यो लगालग डायरिया चाहिँ हुँदैन। लगालग डायरिया भयो भने चाहिँ उसले मेरो पानीमा अथवा खानामा गडबड भयो भने बुझ्नु पऱ्यो। अब चिल्लो खाएर चाहिँ ग्यास्ट्रिक भएको छ, उसलाई चाहिँ ग्यास्ट्रिकको कारणले चाहिँ पेट ढुस्स भएको जस्तो, अपच भएको जस्तो, ढ्याउडो आयो भने उसले ग्यास्ट्रिकको दबाईहरू चाहिँ खानु पऱ्यो होइन। अब एन्टासिड खाने अथवा चाहिँ प्रोटोन पम्प इन्हिबिटरहरू खाने गर्नु।
रातिको खाना अर्थात् डिनर बारे डाक्टर अजित खनालले हामीलाई दिँदै हुनुहुन्छ निकै नै उपयोगी टिप, सुन्नु है त।
डिनर भनेको एकदम लाइट हुनुपर्छ। अब हाम्रो देशमा चाहिँ मैले देखेको मान्छेको 8:30, 9, 9:30, 10 बजे खाने चलन छ होइन। जस्तै म चाहिँ चाइनामा नि पढाउन गएँ, म अरू विदेश जापान सापान अमेरिकातिर पनि गएँ होइन। र चाइनामा युनिभर्सिटीमा पढाउन गएको 6:30 बजेपछि गएपछि मेसै बन्द हुन्छ। र चाइना एज अ होल त्यो कन्ट्रीमा मैले मोटो मान्छे जम्मा दुईजना देखेँ 2 महिनाको बसाइको अन्तरालमा। भने तपाईँको चाहिँ डिनर चाहिँ एकदम चाँडै खानु पऱ्यो। अब हाम्रो जस्तो चाहिँ 9 बजे खाएर घुप्रो सुत्दाखेरि त्यो डिनर सबै फ्याटमा परिणत हुन्छ। तपाईँले अर्ली डिनर गर्नुभयो भने तपाईँको चाहिँ त्यो एक्टिभिटी अझ बाँकी नै भएको हुनाले तपाईँको जुन मोटाउने टेन्डेन्सी कम हुन्छ, त्यो खानाहरू बर्न हुन्छ। र dinner should be light, dinner चाहिँ हल्का हुनु पऱ्यो, हेभी डिनर गर्ने होइन।
उहाँ हुनुहुन्छ नेपालको first ever doctorate of medicine of gastroenterology अर्थात् ग्यास्ट्रोएन्टेरोलोजिस्ट पेट आन्द्रा रोग विशेषज्ञ डाक्टर अजित खनाललाई तपाईँले भर्खरै भेट्नुभयो र आशा गर्छु उहाँले दिनुभएको निकै नै उपयोगी टिप दसैँ डाइटबारे तपाईँले यो बडा दसैँदेखि चाहिँ अवश्य पनि फलो गर्नुहुन्छ होला भनेर।
Lovely Fairness क्रिमद्वारा प्रायोजित the lifestyle show तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुरको तरङ्गमा। And hey, this is your weekly insight on people, places and products. Up next, तयार हुनुहोस् भेट्नको लागि लक्ष्मी इन्टरकन्टिनेन्टल प्राइभेट लिमिटेडको सिनियर मार्केटिङ म्यानेजर अवाशिष ओझासँग। सुरुवात गरौँ उहाँसँगको हाम्रो यो कुराकानी परिचय लिएर लक्ष्मी इन्टरकन्टिनेन्टल प्राइभेट लिमिटेडको।
Lakshmi Intercontinental Private Limited भनेको चाहिँ ह्युन्डाईको sole distributor for Hyundai cars नेपालको लागि हो। 2009देखि चाहिँ लक्ष्मी ग्रुप अन्तर्गत लक्ष्मी इन्टरकन्टिनेन्टल प्राइभेट लिमिटेडले सुरु गरेको हो यो। हाम्रो चाहिँ डिलरसिप चाहिँ भनौँ न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म we have dealership across Nepal. 3S center छ भनौँ न। 3S centre भनेको चाहिँ सेल्स, सर्भिस र spare parts under one roof. त्यो चाहिँ हाम्रो पूर्वदेखि पश्चिमसम्म सबै ठाउँतिर हामी कभर्ड छौँ। अनि हामी चाहिँ अब पेसेन्जर कार सेगमेन्टमा we are one among the leaders in Nepal.
Hyundai Nepal is one of the highest selling passenger cars in our country. Why do people love driving this car? Let's find out.
I think people are purchasing our car because of the quality it has and because of people who are purchasing our car, because of them, we are one among number one. Hyundai brand भनेको एउटा यङ्गेस्ट ब्रान्ड हो। तपाईँले हेर्नुभयो भने अरूहरू थुप्रो जापानिज कम्पनीजहरू छ, अरू कम्पनीहरू छ, Hyundai अलिकति पछि नै आएको कम्पनी हो। बट then अहिले तपाईँले वर्ल्डमा हेर्नुहुन्छ भने we are fifth largest manufacturer of cars है। अपार्ट फ्रम that ब्रान्डको कुरा गर्नुहुन्छ भने सबै brand including Coke, Fanta, everything गर्नुहुन्छ भने 2 इयर्स अगाडिसम्म हामी 32nd नम्बरमा थियौँ, अहिले हामी 30th ऱ्याङ्कमा आइसक्यौँ र अटोमोटिभ ब्रान्डमा हामी 7th नम्बरमा आइसक्यौँ। त्यो सब कस्तो हो भने अभियसली ह्युन्डाईले गरेको हार्डवर्क, ह्युन्डाईले गरेको ब्याकएन्डमा रिसर्च, उहाँहरूले कस्टमरलाई दिएको नयाँ फिचर्स, फेसिलिटिजले गरेर नै होला हो। त्यो सब चिज नै कस्टमरहरूले मन पराएर ह्युन्डाई गाडीलाई अप्नाउनु भएको होला। अपार्ट फ्रम that sales मात्रै होइन, आफ्टर सेल्स पनि is very important part है। अनि हाम्रो पनि आफ्टर सेल्स सर्भिस नेटवर्क चाहिँ हाम्रो यस्तो वाइड र हाम्रो वर्ल्ड क्लास छ। हाम्रो कस्टमरको फेथ चाहिँ ह्युन्डाईमा आएको त्यसले गरेर पनि हो जस्तो लाग्छ मलाई।
हामी नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा हुन्डई नेपालले भित्राएको छ एउटा बबाल स्किम। यसबारे हामी थाहा पाऊँ। नाम रहेको छ यो स्किमको festive delight.
This scheme is called Hyundai Festive Delight. Hyundai चाहिँ फेमस केमा छ भने every year we are giving बम्परमा car दिन्छौँ। अब लास्ट इयर हाम्रो एउटा क्रेटा थियो, यसपालि हाम्रो दुईवटा गाडी राखेको छौँ बम्परमा, Hyundai Creta र Hyundai Elite i20 छ बम्परमा। अपार्ट फ्रम that हामीहरूले के गरेको छौँ भने यो फेस्टिभ डिलाइटमा हाम्रो कार भेरियस रेन्ज छ from Eon to Santa Fe. हामीले 1 लाखदेखि 6 लाखसम्म गाडीको भेरिएन्ट अनुसार छुट दिएको छौँ। अपार्ट फ्रम that each गाडीमा चाहिँ 1 year free comprehensive insurance पनि हामीहरूले दिन्छौँ। त्यसबाहेक प्लस रोड ट्याक्स 1 वर्षको फ्री नै दिन्छौँ। त्यसपछि हामीहरूले लकी ड्र मार्फत 100जना लकी कस्टमरलाई एक एक तोला सुन इच दिन्छौँ, that is 100 tolas of सुन। अनि then बम्परमा क्रेटा र एलिट i20 छ।
थुप्रै नै अट्र्याक्टिभ गिफ्ट ह्याम्पर्सहरू रहेको फेस्टिभ डिलाइटको लकी ड्रमा को कसरी एन्ट्री हुन सक्छ त?
हाम्रो कस्टमर्स युजली फर्स्टमा आउनुहुन्छ, सोरुममा आउनुहुन्छ, उहाँहरूले एउटा पर्टिकुलर गाडी बुक गर्नुहुन्छ। बुक गरिसकेपछि उहाँहरू अब हाम्रो स्किममा आउनुभयो भन्ने छ, तर उहाँहरू एलिजिबल कतिखेर हुनुहुन्छ भने उहाँहरूले गाडी डेलिभरी लिइसकेपछि उहाँ they are proper eligible candidate हुन्छ स्किमको लागि।
अहिलेसम्म कतिजना जम्मा हुनु भइसकेको छ लकी ड्रको लागि? Let's find out.
हाम्रो स्किम होल नेपाल नै हो, it's valid across all Hyundai showrooms in Nepal. हाम्रो स्किम नाडाबाट सुरु भएको हो। नाडामै हाम्रो रेस्पोन्स एकदमै राम्रो थियो होइन। अहिले तपाईँलाई नम्बर भन्दाखेरि अब स्किम भन्नु न सुरु भएको धेरै भएको छैन, अहिले नै नम्बर के सेयर गरौँ, तर अब एन्डसम्ममा हामीहरूलाई जहाँसम्म लाग्छ रेगुलर भन्दा पनि हाम्रो 40-50% चाहिँ सेयर हाम्रो बढ्छ पर्सेन्टेजमा जस्तो लाग्छ मलाई।
हुन्डई नेपालको फेस्टिभ डिलाइटको रिजल्ट्स अनाउन्स कहिले गरिनेछ त? लकी ड्र कहिले गरिनेछ?
हाम्रो यो स्किम चाहिँ छठसम्म छ। त्यसपछि बुक गर्नुभएको कस्टमरहरूले त्यसपछि फाइनेन्स गर्नुहुन्छ, उहाँहरूले आफ्नो त्यो गर्ने क्रम अलिकति लामो छ, तुरुन्त स्किम सकिने साथ डेलिभरी गर्न सकिँदैन सबै गाडीहरू, अलिकति टाइम चाहिँ हामीहरूलाई चाहिन्छ गाडी अरेन्ज गर्नलाई, उहाँहरूको एट the same time कस्टमरहरूले आफ्नो फाइनेन्सहरू मिलाउनको लागि। सो हाम्रो छठपछि पनि चाहिँ डिसेम्बर जनवरीसम्म हाम्रो यो स्किमको गाडी डेलिभरी हुन्छ। हामी युजली जनवरी फेब्रुअरीतिर हाम्रो यो अनाउन्स हुन्छ। हामीहरू अनाउन्समेन्ट चाहिँ जहिले पनि टिभीबाटै गर्छौँ, लाइभ गरेर गर्छौँ। हाम्रो to make it authentic we bring people from consumer forum also, each and every कुपनहरू उहाँलाई देखाएर मात्रै भ्यालिडेट गरेर मात्रै टिभीमा त्यो पनि क्यामेराले नै खिचेर हामीहरू गर्छौँ।
अन्त्यमा गएर Awashish Ojha, senior marketing manager, Lakshmi Intercontinental Private लिमिटेडको यस्तो छ तपाईँको लागि शुभकामना सन्देश।
I'd like to wish all our customers, सबैजना ग्राहकहरूलाई, प्रोस्पेक्ट्सहरूलाई सबै कार कस्टमर्सहरूलाई happy Vijaya Dashami and Deepawali.
Lakshmi Intercontinental Private Limited हो sole distributor of one of the highest selling passenger cars in Nepal. It's called Hyundai Cars. So यही ठाउँको सिनियर मार्केटिङ म्यानेजर अवाशिष ओझासँग भर्खरै मात्र हामीले कुराकानी गर्यौं the lifestyle सोमा। यो हो तपाईँको weekly insight on people, places and products. Wining and dining, pet care and gardening, hobbies and passion, health and beauty, success tips and mantras आदि इत्यादि बारे तपाईँले पाउँदै आउनुभएको छ week after week expert tips, celebrity guidance अनि त्यति मात्र कहाँ हो र विस्तृत बजार विवरण। The lifestyle सोमा तपाईँले पाउँदै आउनुभएको छ complete market update. This is your weekly insight on people, places and products brought to you by Fair and Lovely Fairness Cream. Up next तयार हुनुहोस् भेट्नको लागि मल्टी ट्यालेन्टेड पर्सनालिटीलाई। Well, I take him as my icon. He is a film producer, director, actor, comedian and a radio jockey of Radio Kantipur. He is my colleague. I'm very proud to say that his name is Deepak Raj Giri. आज the Lifestyle Show उहाँले सेयर गर्नुहुनेछ उहाँको सक्सेस सूत्र। पहिलो प्रश्न मेरो दीपक राज गिरीको लागि यस्तो थियो, तपाईँको ब्रान्ड न्यू चलचित्र छक्का पन्जाले एकदमै अपार सफलता, दर्शकको माया पाइरहेको छ, यस्तो सफलता मिल्ला भनेर सोच्नु भएको थियो?
विशेष गरेर सिनेमामा मैले सुनेको छु, जो डिरेक्टर जो प्रड्युसर अलवेज कन्फ्युज हुन्छ त्यो राम्रो डाइरेक्टर हो, राम्रो प्रड्युसर हो। म कन्फ्युज थिएँ, त्यस कारणले बार बार रिसुट गरिरहेको थिएँ, बार बार हेरिरहेको थिएँ, फेरि चित्त बुझ्यो, फेरि काट्थेँ सिनेमा, अनि फेरि मलाई यहाँ बोर लाग्यो भन्थेँ, फेरि काट्थेँ, अनि फेरि क्यामेरा लिएर गएर फेरि सुटिङ गर्न जान्थेँ। त्यस कारणले गर्दा कन्फिडेन्स भएको त त्यस्तो हुन्थेन नि, त्यस कारणले म कन्सियस भइरहेँ। र यो सफलता त सोचेको थिएन कहाँ, यो मैले यो बियोन्ड अब my imagination, कल्पनाभन्दा पनि बाहिर हो, यो अद्भुत हो। यो
This success is beyond my imagination. कल्पना नै गरेको थिएन मैले भनेर भर्खरै हामीलाई भन्दै हुनुहुन्थ्यो दीपक राज गिरीले। यस्तो सक्सेस प्राप्त हुँदाखेरि, अपार सफलता प्राप्त गर्दाखेरि उहाँको कामले, उहाँको चलचित्र छक्का पन्जाले अहिले उहाँलाई कस्तो महसुस भइरहेको छ त? करेन्ट स्टेटस फिलिङ्सको कस्तो छ?
फिलिङ्स चाहिँ अब के छ भने मलाई अब अलिकति प्रेसर पनि अब यो जस्तो अब खेलाडी सिम्पल छ, सामान्य खेलाडी छ भने त्यसले गोल स्कोर गर्दाखेरि सबैले वाह वाह गर्छ, तर तपाईँले जब गोल हान्नु भयो भने त्यो एक्सपेक्टेसन हाई हुन्छ मान्छेमा। अब मलाई नेक्स्ट प्रोजेक्टलाई एकदम ठुलो च्यालेन्ज छ, किनभने मैले भएभरको रेकर्ड आफैले ब्रेक गरिसकेँ भनेपछि अब रेकर्ड ब्रेकरले अब अर्को नेक्स्ट प्रोजेक्ट कस्तो गर्छ भनेर सारा इन्डस्ट्रीले कुर्छ, एक नम्बर त्यो। तर म अहिले त्यता त्यति धेरै प्रेसर भन्दैन, अब अहिले त म सक्सेस इन्जोय गरिरहेको छु, किनभने एक वर्ष मैले लगाएको छु यो फिल्मलाई, बिहानदेखि बेलुकासम्म घर परिवारलाई टाइम नदिएर, भनेपछि अब रमाइलो लागिरहेछ। रेकर्डहरू ब्रेक गर्दाखेरि कसलाई खुसी लाग्दैन होला र।
अब सुनौ हामी multi talented personality, super successful हाम्रो सेलिब्रिटी दीपक राज गिरीको सक्सेस सूत्र कस्तो छ?
र एकजनाको सूत्र सबैलाई युज नहुन सक्छ, फर्मुलाहरू किन धेरैवटा हुन्छन् भनेपछि हिसाबको फर्मुला त धेरैवटा हुन्छ, भनेपछि लाइफको पनि फर्मुला डेफिनेटली फरक फरक हुन्छ होला, तर केही कुराहरू चाहिँ कमन हुन्छ। के भन्न चाहन्छु भने अब हाम्रो बेसिकली हामी चाँडै अलिकति केही भयो कि गिभ अप गरिहाल्छौँ, त्यसलाई कन्टिन्यू गर्दैन। र म चाहिँ के लाग्छ भने पहिला त म चाहिँ के गर्छु भने म आफ्नो अपोजिसनमा खडा हुन्छु, म मेरो अपोजिसनमा मैले लेखेको कृतिहरूको म अपोजिसनमा बसेर हेर्छु, मलाई त मजा आएन भने पब्लिकलाई के मजा आउँछ भन्न ठान्छु म, होइन? अनि म त्यहीँ झगडा गरेर आउँछु, साथीहरूसँग गरेर आउँछु, अरू टेक्निसियनहरूसँग, नो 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 राम्रो भएन। अनि मैले धेरै साथीहरू देखेको छु आफूले गरेको काममा दङ्ग परेर हुन्छ आफ्नो क्रिएटिभिटीमा। अनि म त्यो चाहिँ लाग्छ। अनि अर्को कुरो चाहिँ फुल फोकसमा हुनुपर्छ र धेरैवटा काम गर्ने मान्छे सफल हुँदैन जस्तो लाग्छ मलाई। मतलब एकदम फोकस गरेर कुन चाहिँ काम हो त्यसलाई फोकस गर्यो भने चाहिँ गर्यो, अनि अरूहरूको हेऱ्यो। र मेन चाहिँ मेरोमा कमजोरी के छ, राम्रो चिज त छँदैछ, पछि आइहाल्छ नि, अहिले म वाह वाह पाइरहेको छु नि, प्रब्लम कहाँ छ त्यहाँ चाहिँ बढी हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
एउटै करियरमा कन्सिस्टेन्टली लागिरहनको लागि चाहिन्छ डेडिकेसन अनि पेसेन्स। त्यसपछि बिस्तारै तपाईँले सक्सेस हात पार्नुहुन्छ नै। तर अहिलेको यङ जेनेरेसनमा यो क्वालिटिजहरू छ कि छैन त, यसबारे हामीलाई अझ भन्दै हुनुहुन्छ दीपक राज गिरीले।
अहिलेको जेनेरेसन त मलाई लाग्छ यो हाम्रो नेपालको सबभन्दा बेस्ट जेनेरेसन हो यो अहिले जुन जेनेरेसन। मेरो बुवा पनि त्यति राम्रो थिएन, मेरो हजुरबुवा पनि थिएन, म पनि त्यति राम्रो छैन। जेनेरेसन वाइज यो बेस्ट जेनेरेसन हाम्रो हो। नेपाललाई यिनीहरूले चेन्ज गर्न सक्छ। खालि यिनीहरूमा के छ भने पेसेन्स छैन, अलिकति हतारिन्छ, भएन भने गिभ अप गर्छ।
अनि त्यो चाहिँ नगरे हुन्थ्यो। एकदमै ट्राई, एकदमै हार्ड लेभल गरेँ, किनभने सक्सेस भनेको अब यो चाहिँ एउटा मोती जस्तो हो, एकदमै बढी डिप रुटेड भएर जानुपर्ने हुनसक्छ। कहिलेकाहीँ सक्सेस नहुन पनि सक्छ। अब लाइफ is like gambling होइन, जुवा हो, हुन पनि सक्छ नहुन पनि सक्छ। त्यस कारण म त्यही भन्न सजेस्ट गर्न चाहन्छु कि गिभ अप नगर्नु, एकदम ट्राई गर्नु, त्यही नै हो।
जाँदा जाँदै फिल्म इन्डस्ट्रीमा आफ्नो करियर बनाउन चाहने इच्छुक व्यक्तिहरूको लागि, यङ जेनेरेसनको लागि आइकन दीपक राजगिरीको यस्तो छ भनाई।
पपुलर हुन्छु भन्ने चाहना राख्नु त सबैले राख्छ, को चाहँदैन पपुलर हुन, तर त्यो क्वालिटी पहिला आफूसँग हुनु पर्यो। अनि त्यो अनुसारको डेडिकेसन चाहियो, त्यो अनुसारको ट्रेनिङ चाहियो। आजकल अलिक टफ हुन्छ। तपाईँ यो इन्डस्ट्रीमा आउने बित्तिकै तपाईँको कम्पिटिसन मसँग हुन्छ सिधै, होइन, किनभने तपाईँले मलाई छुनुपर्छ। त्यस कारणले गर्दाखेरि प्रशस्त क्वालिटी, प्रशस्त हार्ड ट्रेनिङ अनि प्रशस्त जानकारी, अध्ययन राख्नु पर्यो। मामा काका छ, नजिक छ, म सिनेमामा अनुहार देखाउँछु भनेर नआउनु।
One man, many talents. Film producer, director, actor, comedian, radio jockey Deepak Raj गिरीलाई आज भेट्दाखेरि तपाईँलाई अवश्य पनि रमाइलो लाग्यो होला। वेल, उहाँले भन्नुभएको एक एक शब्द मैले त एकदमै आत्मसात गरेर अगाडि बढ्नेछु। स्पेसली उहाँले सक्सेस सूत्र जुन सेयर गर्नुभयो मलाई एकदमै मन पर्यो। तपाईँलाई कस्तो लाग्यो सेयर गर्नुहोला आफ्नो फिडब्याक। यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ the lifestyle show. Dashain विशेष the lifestyle सोमा आज तपाईँले भेट्नुभयो film producer, director, actor, comedian, TV personality, radio jockey of Radio Kantipur, my colleague Deepak Raj Giri, and he was sharing his success mantra. Gastroenterologist अर्थात् पेट तथा आन्द्रा रोग विशेषज्ञ डाक्टर अजित खनालले तपाईँ समक्ष राख्नुभयो केही उपयोगी टिप्स दसैँ डायट बारे। ह्युन्डे फेस्टिभ डिलाइटको बारेमा तपाईँले पाउनुभयो जानकारी लक्ष्मी इन्टरकन्टिनेन्टल प्राइभेट लिमिटेडको सिनियर मार्केटिङ म्यानेजर आवाशिष ओझाबाट। आजलाई the lifestyle सोमा यति नै। जाँदा जाँदै म भूमिकाको तर्फबाट तपाईँलाई बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना। बाई।